केही छैन। I believe in judiciary system. न्यायपालिकामाथि हामीलाई मलाई भरोसा छ।
को अगेन्स्टमा 2017मा आन्दोलनको टाइममा केस रेजिस्टर्ड भएको थियो। त्यो चाहिँ अमिताभ मल्लिकको मर्डर भएको थियो। त त्यो केस 2017मा स्टार्ट भएको थियो। त्यहाँदेखि सब्सिक्वेन्टली चार्जसिट सबमिट भयो। त चार्जसिट सबमिट हुँदा 27 जनाको विरुद्धमा चार्जसिट सबमिट भएको थियो। त्यसमा 353, 120B criminal conspiracy, 307 attempt to murder, 302 murder र 25, 25 1A, 27, 35 Arms Act र 3 and 4 of Explosive Substance Act। र यो केसमा धेरै अस्त्र शस्त्र, AK-47 rifles, gelatin स्टिक्सहरू रिकभरी भएको थियो अमिताभ मल्लिक को मर्डरको टाइममा। र त्यहाँदेखि जब चार्जसिट भयो, त्यहाँदेखि नै त्यति बेला कतिजना एरेस्ट भएको थियो। दावा शेर्पा, अश्विन गुरुङ, सुरज प्रधान, परेश मगर, नवीन राई, फिरोज थापा, देवराज लेप्चा, महेन्द्र कामी, श्याम कामी र उनीहरू एटलिस्ट 6 टु 7 इयर्ससम्म जुडिसियल कस्टडीमा थियो। त्यहाँदेखि पछि गएर अनरेबल हाइकोर्ट सर्किट बेन्चले बेल दिएको थियो। र यो केसमा चाहिँ टोटल 27 थियो र यो बिचमा आयुष राई भन्नेलाई 15 फेब्रुअरी लाई पक्रेको थियो र ऊ पनि अहिले जुडिसियल कस्टडीमै छ। र एक हाम्रो विमल गुरुङ, उहाँको चाहिँ यो बिचमा चाहिँ एन्टिसिपेटरी बेल ग्रान्ट गरेको थियो र उहाँ चाहिँ बेलमा हुनुहुन्छ। र यो केसमा आज प्रकाश गुरुङलाई एरेस्ट गरेर फरवर्ड गर्नुभयो on the strength of warrant र उहाँलाई चाहिँ बेल रिजेक्ट गरेर उहाँलाई चाहिँ जुडिसियल कस्टडीमा पठायो। र स्टिल अझै 15 जनाको वारेन्ट चाहिँ यो केसमा अझै पेन्डिङ छ।
कति दिनको जुडिसियल कस्टडी?
14 डेजको जुडिसियल कस्टडीमा पठाएको छ।